हामीसँग अहिले भागेश्वर कृषि तथा पशुपालन फार्मका सञ्चालक प्रसाद अवस्थी हुनुहुन्छ। गन्यापधुरा 1 लक्तडा डडेलधुरामा रहेको यो कृषि फार्मले विगत लामो समयदेखि डडेलधुरा जिल्लामै र सुदूरपश्चिम प्रदेशमै एउटा उत्कृष्ट कृषि फार्मको रूपमा काम गर्दै आइरहेको छ र यस फार्मबाट उत्पादित तरकारीहरू अहिले नेपालको राजधानी काठमाडौँदेखि ल्याएर नेपालगञ्ज, धनगढी, महेन्द्रनगर लगायतका सहरहरूमा चाहिँ पुग्ने गरेको छ। र उहाँसँग हामी उहाँको सङ्घर्ष र अहिले उहाँले पाइराख्नु भएको सफलता लगायतका विषयमा रहेर छोटो कुराकानी गर्न गइराखेका छौँ। सर्वप्रथम हजुरलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
अनि तपाईँ कसरी यो कृषि पेसामा लाग्नुभयो, यसको बारेमा अलिकति जानकारी दिनु न।
सर, म कृषि पेसामा सुरुवात हुँदाखेरिमा जो यो भारतबाट दिनका 30-40 वटा गाडी हाम्रो यो बोर्डरबाट पश्चिम क्षेत्रबाट नेपाल भित्रिएको देखेँ मैले भने यहाँका जमिनहरू बाजा जताततै बाजै बाजा देखेँ, यहाँ बेरोजगार जनसङ्ख्या देखेर मैले आफ्नै हृदयदेखि नै सुरुवात गरेको हुँ कृषि व्यवसाय चाहिँ। अब किनकि यही उत्पादन गरेर यहीँको तरकारी यही बजारमा बेचौँला भन्ने लक्ष्यका साथ मैले ठुलो भोल्युममा कृषि उत्पादन गरिरहेको छु अहिले।
कति सालदेखि सुरु गर्नुभयो?
अब सुरु त हजुर पहिले बाबुबाजेकै पालादेखि हो, हाम्रो बुवादेखि नै हो तरकारी खेती। अब अहिले चाहिँ पहिले अलिअलि कम गर्थे, अहिले चाहिँ 300-400 रोपनी भन्दा पनि अझै बढी छ भनौँ न। अलि व्यवस्थित तरिकाले पुरानो तरिकालाई पनि अपनाउँदै अनि नयाँ आधुनिकतिर जान लागेको छ हजुर अहिले।
एउटा रमाइलो पक्ष के छ भने उहाँले अहिलेको वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाजीको करिब 30 वर्ष पुरानो बाँझो जग्गालाई चाहिँ अहिले आबाद गरेर त्यसमा तरकारी खेती गरिराख्नु भएको छ। त्यसको बारेमा पनि केही भनिदिनु न।
हजुर त्यो हो, पहिलेदेखि नै त्यहाँ जमिन बाँझो थियो, 25-30 वर्षदेखिको बाँझो जमिन थियो त्यहाँ। अब त्यहाँ मैले यसो विचार गरेँ, त्यतातिर सिँचाइ पनि भएको, सबैतिर अब गरिब बेरोजगार पनि त्यतातिर भएको, जमिन पनि बाँझै भएको। मैले भने सुरु गरिहाल्नु कस्तो हुन्छ भनेर गरिआएर राम्रै भयो हजुर। लगभग लगभग फर्स्ट सालमा अलिकति लगानी बढी लाग्यो लाग्नलाई, अब पछि गएर राम्रै उत्पादन भयो। पछि गएर यो सबै मान्छे खुसी भए तरकारी देखेर, मैले गरे देखेर, त्यो बाँझोमा गरे तरकारी उत्पादन देखेर उनीहरूले अहिले चाहिँ यता र उता पुरै फार्मका यता माथिदेखि लिएर तलसम्म तरकारी खेती पनि गरिरहेछन् अहिले। जे होस् राम्रै भएको छ त्यतातिर।
अनि तपाईँले जुन तरकारी खेती गरिराख्नु भएको छ त्यसको मूल्य कस्तो पाइराख्नु भएको छ? मूल्य नपाएर चाहिँ सस्तोमा दिनुपर्ने या चाहिँ बिक्री नभएर खेर जाने अवस्था पनि छ कि?
नै त्यस्तो त केही छैन। यति बेला पहिले पहिले अलि लकडाउन थियो 2-3 साल अगाडि, 2 साल भनौँ कि अब 3 सालै भनौँ लगभग लगभग लकडाउनमा हल्का फुल्का बेच्न सकिएन, त्यति बेला केही केही तरकारी खराब भयो। अहिले चाहिँ त्योभन्दा पछिल्लो पिरियडमा ठिकै छ, गत साल पनि राम्रै भएको थियो, अहिलेसम्म ठिकै छ। त्यस्तो उत्पादन भए जति बिक्री हुन लाग्छ यहाँ, जति उत्पादन भए पनि बिक्री भइ नै रहेछ।
अनि तपाईँले यो तरकारी खेती गर्न सुरु गरिसकेपछि तपाईँको गाउँ समाजमा के कस्तो परिवर्तन आएको छ? तपाईँबाट अरू कसैले सिकेर गरिराखेको अवस्था छ कि तपाईँ एक्लै गरिराख्नु भएको छ त्यहाँ?
अहिले त धेरैले सिकिसके, गरी पनि रहेछन् हजुरहरूले देख्नु पनि भयो होला। अहिले जहाँ मैले लगाएको थिएँ त्यसको माथिसम्म उनीहरू पनि लगाइसके। यता गन्यापधुरा लगभग लगभग पुरै बेल्टमा अहिले तरकारीमय नै भइसकेको छ। किनकि व्यवसाय रूपले पहिले गर्थे 5 किलो 10 किलो बिउ लगाउँथे, अहिले 5 कुइन्टल 10 कुइन्टल लाउँछन् कम लाउने बेला। अब म आफै छु 300 रोप्ने लगभग 250 कुइन्टल जति म आफै एक्लै लाउँछु, 250 कुइन्टल बिउ लगाउँछु।
250 क्विन्टल बिउ आलु लगाउँदाखेरि औसत रूपमा कतिसम्म उत्पादन हुने गरेको छ?
1500 कुइन्टल जति हुन्छ, 6-7 किलो एभरेजमा आउँछ, 1500 कुइन्टल चार्जमा उत्पादन भइहाल्छ हजुर।
15 टन जति। अनि हजुरले जसरी अब हजुरको गाउँपालिका हामी भर्खरै पुगेर पनि आयौँ, तर त्यहाँको अवस्था हेर्दाखेरि एकदमै मतलब यो चाहिँ अब प्रधानमन्त्रीको गाउँपालिका हो, प्रधानमन्त्रीको घर पनि त्यहीँ छ, तर विकासको अवस्था एकदमै मतलब जर्जर अवस्था छ, एकदमै दुर्गम भेग छ डडेलधुरा जिल्ला भएर पनि। अब त्यहाँ फेरि तपाईँ राजनीतिमा पनि अगाडि आउने, स्वतन्त्र हिसाबले चाहिँ अगाडि आउँछु भनेर सोचिराख्नु भएको छ, त्यसको बारेमा पनि केही छ कि तपाईँले भन्नुपर्ने कुराहरू?
छ सर। अब यहाँ कस्तो छ भने चाहिँ राजनीति सुरुदेखि नै गरे देउबाजीले, प्रधानमन्त्री देउबाजी नै हुन्। अब उहाँले 5 पटक प्रधानमन्त्री हुँदा पनि यो गाउँठाउँको अहिलेसम्म सडकको अवस्था देखिहाल्नुभयो, यस्तै छ, शिक्षामा छ, स्वास्थ्यमा पनि यस्तै छ, हरेक चिजमा खासै परिवर्तन भएको म देख्दैन। पहिलेको तुलनामा केही छैन खास उति परिवर्तन। अहिलेसम्म पिच रोड गर्न सकेका छैन प्रधानमन्त्रीजीले आफ्नो गाउँठाउँको भनेपछि। अबका युवा पिँढीहरूमा कोही आएर नयाँ जोस जागरवाला आउँछन्, केही विकास गर्छन् कि भन्ने लक्ष्यका साथ मेरो पनि सोच चाहना छ।
एउटा कुरा त्यहाँ गएर के थाहा पाइयो भने अब त्यो ठाउँमा चाहिँ हेलिकप्टर बसाउने पनि ठाउँ रहेनछ, खेतमा हेलिकप्टर ल्यान्ड गरेर देउवाजी चाहिँ मतदान गर्न आउनुभयो भन्ने कुरा पनि सुनियो।
रियलै हो त्यो त, गरि नै रहेछन्। अब यो बाटो बाटो गएपछि लाज हुन्छ, उहाँलाई शरम लाग्छ बाटो यस्तो छ भनेर। आउनु पर्यो हेलिकप्टर र त्यही चालमा बस्छन्, त्यहाँनिर गएर भोट दिन्छन्, फर्केर जान्छन्, यतातिर मतलबै हुँदैन। अब के भन्नु।
कतिजना व्यक्तिहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोजगारी दिइराख्नु भएको छ?
अहिले हाम्रो यस फर्ममा प्रत्यक्ष रूपमा 15 जना त अनिवार्य नै छन्, 15 जना छन् भनेपछि अप्रत्यक्ष रूपमा अब लाउने बेला भयो, गोडमेल गर्ने बेला भयो, खन्ने बेलामा 50-60 जनासम्म पनि रोजगार पाउँछन् यहाँका मान्छेहरू।
अनि तपाईँ आफ्नै गाउँठाउँमा एउटा चाहिँ कृषि व्यवसाय गरेर, कृषि उद्यम गरेर एकदमै गाउँमा रोजगारी सिर्जना गर्नेदेखि ल्याएर एउटा नमुना काम गरिराख्नु भएको छ। हाम्रा धेरै युवा दाजुभाइहरू अहिले विभिन्न देशहरूमा चाहिँ एकदमै कम पारिश्रमिकमा काम गर्न
पर्छ कि मैले आफ्नो गाउँठाउँमा यही बाँझो रहेको जमिनमा तरकारी खेती, फलफुल खेती अथवा माछा पालन, पशुपालन जुनसुकै गरे पनि राम्रो उत्पादन हुन्छ भनेर उहाँले बुझेको छैन। यहाँ सिकाउने मान्छेको अभाव छ कि मेन कुरा गर्दै। त्यसैले भन्छु विदेश जानुभन्दा आफ्नो गाउँठाउँमा यस्ता उद्यमीहरू कहाँ गएर भेटघाट गरेर आफूले कृषि उद्यमीतिर लाग्ने हो भनेपछि विदेशबाट निर्यात आयात हुने जो तरकारी हुन्छ 3-4 करोडको त तेस्रो चौथो महिनामा आइरहन्छ, त्यो निर्यात हामी घटाउनु त केही त सक्थ्यौँ, घटाउन सकिन्थ्यो भन्ने मलाई लाग्छ। उहाँहरूले यसरी विदेश जानुभन्दा, खाडी राष्ट्रमा त्यसरी पैसा बगाएर काम गर्नुभन्दा आफ्नै माटोमा, आफ्नै जमिनमा, आफ्नै आमा बाबुसँग घरमा बसेर काम गरेपछि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई त।
एकदमै आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनु भयो र आफ्ना अनुभवहरू सुनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँले भने जस्तै युवाहरू तपाईँकै बाटोमा हिँड्न सकुन् र धेरै धेरै भन्दा धेरै युवाहरू तपाईँले सिकाएर उद्यमी बनेको देख्न पाइयोस् र तपाईँको यो चाहिँ कृषि उद्यम अझै धेरै फैलिँदै जाओस्। भागेश्वर देवताले तपाईँलाई चाहिँ मतलब भोलिका दिनमा अझै समृद्ध बनाउन्, हाम्रो पनि शुभकामना छ। धन्यवाद।
धन्यवाद, नमस्कार।